आज मात्र रिलिज भएको चलचित्र पुजार् सार्की र फर्की फर्कीको ओपनिङ निकै सुखद भएको छ। त्यति मात्र होइन, बुद्ध जयन्तीको अवसर पारेर विवाहदेखि एकसाथ प्रदर्शनमा आएको चलचित्र फर्की फर्की र पुजार सार्कीले यति बेला सुखद ओपनिङसँगै सुखद सुरुवात समेत गरेको देख्न सकिन्छ। हलमा दर्शकको चाप उत्तिकै रहेको छ भने यति बेला हलमा पुगेका कलाकारहरूलाई पनि भव्यका साथ सम्मान गरिएको छ। प्रदर्शनमा यति बेला पहिलो दिन बिहानैदेखि हलमा प्रदर्शनहरू निकै राम्रो भएको छ। दर्शकहरूको उपस्थिति पनि उत्साहजनक छ। दुवै फिल्ममा दिउँसोको सो धेरै हाउसफुल भएको पनि बेलुकाको सो भने बुकिङ 7% सम्म यसो देखिएको छ। फिल्मका कलाकारहरू बिहानैदेखि काठमाडौँको हल हलमा पुगेर दर्शकहरूसँग खुसी सार्दै धन्यवाद दिइरहेको दृश्य पनि सामाजिक सञ्जालमा आइरहेको छ। हल भिजिटको क्रममा फर्की फर्कीका वितरक गोविन्द शाहीले काठमाडौँमा मात्र नभई मोसल हलहरूमा पनि यति बेला दर्शकको उपस्थिति उत्साहजनक रहेको बताएका छन् भने बिहानैदेखि सो हाउसफुल भएको बताएका छन्। यसअघि बिहिबार रिलिजकै क्रममा फिल्म चलेको उदाहरणमा दिँदै यति बेला बिहिबार नै यसले हलको दर्शक तान्नु निकै सुखद समाचार रहेको बताउँछन्। चलचित्र पुजार् सार्कीका वितरक रोहित कटेलले पनि देशभरका हलहरूमा फिल्मले सोचेको भन्दा राम्रो दर्शक पाएको बताएका छन्। जुन किसिमको सो र त्यसमा दर्शकको चाप छ, फिल्मले धेरै राम्रो जुन किसिमको सो र त्यसमा दर्शकहरूको चाप छ, फिल्मले धेरै राम्रो गर्न देखाएको खोज्ने उनको भनाइरहेको छ। अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्ध अर्याल लगायत कलाकारको मुख्य भूमिका रहेको फर्की फर्कीलाई पनि सुयोग गुरुङले लेखन एवं निर्देशन गरेका छन् भने रोहित अधिकारी र ओम प्रकाश अग्रवालको निर्मातामा बनेको हो। टाइम लुक्सको फरक कथामा बनेको फिल्म लभ स्टोरीसँगै एक्सनमा समेत समावेश गरिएको छ भने अर्को चलचित्र पुजार् सार्की दर्शकले बहुप्रतीक्षामा गरेको चलचित्र हो। यो पल शाहको जेलबाट छुटेपछिको दोस्रो चलचित्र छायाङ्कन भए पनि रिलिज भने पहिलो भएको हो। आर्यन सिक्तीले प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई दिनेश राउतले निर्देशन गरेका थिए। विकास सुवेदीले लेखेको यो चलचित्र भने फिल्मको निर्माता सुभाष भूषाल हुन्। त्यस्तै गरी फिल्मको जातीय विभेद विरुद्धको समाजमा तीन पात्रले सङ्घर्षको कथालाई विशेष रूपमा प्रस्तुत गरिएको छ। चलचित्र पुजार् सार्कीलाई लिएर पनि दर्शकहरू हलहलमा उत्तिकै देखिएको छ भने यति बेला दर्शकले निकै राम्रो माया पनि गरेको देख्न सकिन्छ। आधिकारिक रूपमा कुनले कति कमायो भन्ने कुरा यति बेला खुलाएको छैन, तर जे होस् चलचित्रको ओपनिङसँगै चलचित्रले दिएको दर्शकलाई माया भने निकै सुखद रहेको बताएका छन्। चलचित्रले यति बेला धेरै दर्शकको मन जितेकोमा दुवै पात्रहरू यति बेला खुसी रहेका छन्। विशेष गरी चलचित्र पुजार् सार्की र फर्की फर्कीका दुवै कलाकारहरू यति बेला उत्साहजनक यति बेला मनमा हुटहुटी लिएर हलहलमा पुगेको देख्न सकिन्छ। बिहानैदेखि हलहरू निकै फुल थियो भने बेलुकाको पनि सो निकै राम्रो हुनेमा निकै खुसी रहेका छन्। चलचित्र पुजार् सार्कीमा यति बेला पल शाहलाई हाई हाई गरेको दृश्य र त्यो देखिएको थियो भने अनमोलको भने सामाजिक अर्थात् मिडियाबाजी कम भएको जस्तो देखिएको छ। यता चलचित्र पुजार् सार्कीको मिडियाबाजी अलि धेरै भएको प्रचार प्रसारमा धेरै देखिए तापनि फर्की फर्की भने अलिकति कम देखिएको छ। तर जे होस् चलचित्र पुजार् सार्की र यता फर्की फर्कीले निकै राम्रो व्यापार गरेकोमा सम्पूर्ण टिम यति बेला खुसी रहेका छन्। हाम्रो तर्फबाट पनि यी सबैलाई धेरै धेरै शुभकामना।